कोही अप्रत्याशित रूपमा यो बोल्ने मान्छे कस्तो मान्छे त, दैवी शक्ति लिएर आएको मान्छे हो कि क्या हो पनि भन्न थाले। सबभन्दा पहिले उनको कति समयदेखि उनलाई त उनी त्यहाँभन्दा अगाडि पनि अमेरिकाको राष्ट्रपति भएर 4 वर्ष चलाइसकेका हुन्, तर उनीले यो चाहिँ नि मतलब समयमा आएर जुन किसिमको एउटा योजना बनाएर योजनाबद्ध रूपमा उनी आएर जिते र जितेकै दिनमा जब 25 जनवरीमा उनले आएर ओहदाको शपथ लिए, त्यही दिनमा 100भन्दा बढी कार्यकारी निर्देशन चाहिँ उनले जारी गरे। त्यो यति तयारीका साथ उनी आएका रहेछन् कि त्यसलाई चाहिँ नि मतलब के अरे प्रभावकारी रूपमा विश्वव्यापी रूपमा बनाउनको लागि उनले अरू कार्यहरू पनि सँगसँगै गर्दै आएको महसुस भयो। उनले बोलेपछि ठ्याक्कै रोकियो। हेर्नुहोस् त, बापरे बाप, कम कुरा हो। एउटा मान्छेले बोलेको सेकेन्डभित्र त्यो सबै स्ट्यान्ड स्टिड ट्याक्क बन्द रोकिनु भने ठुलो कुरो हो, त्यो जो पायोले गर्न सक्दैन।